कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी। कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी विषादी भनेको के हो, यसको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, नेपालमा विषादी प्रयोगको विद्यमान अवस्था कस्तो छ, विषादी व्यवस्थापनको क्षेत्रमा देखिएका चुनौतीहरू र यसको व्यवस्थापनका लागि भइरहेका पहल कदमीमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रमा कार्यरत वरिष्ठ बाली संरक्षण अधिकृत मनोज पोखरेल। यहाँलाई कृषि संवादमा स्वागत छ।
हस्, धन्यवाद।
यो विषादी भन्नाले के बुझिन्छ, यहीँबाट सुरुवात गरौँ।
विषादी भन्नाले जस्तो हाम्रो बालीनालीहरू, कृषि उत्पादन, भण्डारणमा अथवा हाम्रो मानव स्वास्थ्यमा समस्या पार्ने जति पनि किराहरू छन् अथवा पशु स्वास्थ्यमा असर गर्ने किराहरू, रोगहरू, झारपातहरू लगायत सुलसुले, निमाटोड, मुसा लगायतका जीवहरूलाई व्यवस्थापन गर्नको लागि प्रयोग गरिने जति पनि रासायनिक, प्राङ्गारिक, हामीले जुन अर्ग्यानिक भनेर भनेका छौँ ती चिजहरूलाई हामीले चाहिँ विषादी भनेर भन्छौँ। र विषादी आम किसानहरू जो चाहिँ अलि पहिले चाहिँ औषधि भनेर बुझ्नुहुन्थ्यो त्यो चाहिँ गलत हो। विषादी विष हो, यो चाहिँ मार्ने भन्ने चिज चाहिँ जनाउँछ। जस्तो अङ्ग्रेजीको शब्द हेर्नुभयो भने पेस्टिसाइड भनिन्छ। पेस्ट भनेको हाम्रो शत्रुजीव र साइड भनेको टु किल अथवा मार्ने चिज। र यो मार्ने चिज भएको हुनाले यसमा चाहिँ हामी संवेदनशील चाहिँ हुनुपर्छ र विषादीलाई चाहिँ औषधि भन्नु हुँदैन र औषधिको व्यवहार गर्नु हुँदैन।
वास्तवमा रोग, किरा र यो विभिन्न प्रकारका ढुसी लगायतबाट बचाउनका लागि विषादीको प्रयोग गरिन्छ। यो चाहिँ औषधि होइन होइन भन्नुभयो।
हजुर हजुर,
वास्तवमा यो स्वच्छ कृषि उत्पादनका लागि यो विषादी रहित प्रविधिहरू पनि होलान् नि, यो नयाँ प्रविधिहरू के कस्ता छन् यसबारेमा अलिकति बताइदिनुहोस् न।
यस्तो छ, विषादी विभिन्न देशहरूले प्रयोग गरिराखेका छन् है, प्रयोग नगर्ने होइन, प्रयोग गरेका छन्।
हजुर,
यसको रोग किराहरूले कृषि उत्पादनमा पारेको क्षतिको हिसाब गर्ने हो भने विश्वमै चाहिँ उल्लेखनीय छ। इभन तपाईँले आलुमा पछौटे डडुवाको कारणले आयरल्यान्डमा भोकमरीको अवस्थाहरू सिर्जना भएको, श्रीलङ्कामा होइन सिलोनमा चाहिँ हाम्रो कफी नै चाहिँ उजाड भएको कुराहरू छ। मकैमा चाहिँ विभिन्न रोगको कारणले गर्दाखेरि अमेरिकामा ठुलो क्षति भएका कुराहरू छन्। त्यसै गरेर हाम्रोमा पनि सिट्रस डिक्लाइनले गर्दाखेरि होइन हाम्रो चाहिँ सुन्तला जातका चाहिँ फलफुलहरूमा ठुलो क्षति पुर्याएको अवस्था छ, अन्नबालीहरूमा त्यस्तै छ। र विषादी आफैमा पूर्ण रूपले हामी चाहिँ गलत भन्ने होइन, त्यसको हामीले चाहिँ सही सदुपयोग गर्नुपर्छ। र के छ भने विषादीभित्र पनि अनेक प्रकारका त्यहाँ चाहिँ छन्। जस्तो एउटा चाहिँ रासायनिक विषादी भयो, अर्को हाम्रो जैविक विषादी अथवा घरेलु वनस्पतिजन्य विषादीहरू होइन, ती पनि विषादी नै हुन्। र रासायनिक विषादीको विकल्पमा हामी कहाँ 15 प्रकारका जैविक विषादीहरू चाहिँ नेपालमा पनि पञ्जीकरण भइसकेका छन्। त्यस लगायत विभिन्न किसिमका किराहरूलाई आकर्षण गर्ने अथवा भगाउन मद्दत गर्ने रिपेलेन्टहरू, एट्याक्टेन्टहरू, ट्र्याप्सहरू, ल्युर्सहरू होइन, विभिन्न किसिमका अन्य चाहिँ हाम्रा चाहिँ प्रविधिहरू चाहिँ तमाम प्रविधिहरू छन्। र ती चाहिँ रासायनिक होइन तर चाहिँ जैविक चिज हुन् र तिनले रसायनको तुलनामा धेरै सुरक्षित र चाहिँ हाम्रो रासायनिक विषादीको विकल्पको रूपमा हामीले प्रयोग गर्न सकिने चिजहरू चाहिँ हुन्।
जैविक। यो वास्तवमा विषादीको समुचित प्रयोग भनेको के हो, यो किसान र उपभोक्ताले प्रष्ट बुझ्ने भाषामा?
किसानले आफ्नो खेतबारीको राम्रो तरिकाले निरीक्षण गर्ने र त्यहाँ के हुन्छ भनेपछि कतिपय अवस्थामा विषादी प्रयोगै नगर्नुपर्ने अवस्था हुन्छ, किनभने हाम्रा शत्रुजीवहरूलाई मार्नको लागि प्राकृतिक त्यहाँ चाहिँ शत्रुहरू अथवा हामीले मित्रजीव भन्छौँ, ती किराहरू पनि हुन्छन् र कुनै रोग लागेको छ भनेपछि त्यसलाई रोगलाई चाहिँ व्यवस्थापन गर्न प्लान्टले आफैले पनि चाहिँ विभिन्न किसिमको मेकानिजम गरिराखेको हुन्छ र रोग किराको क्षतिको अवस्था के हो हैन, अब नोक्सान कुन तहमा छ र आफू एउटा चाहिँ डिसिजन मेकिङ गरेर र विषादी प्रयोग गर्दाखेरि पहिला चाहिँ के रोग हो हैन, के किरा हो अथवा के कुन समस्या हो, बिरुवाको समस्याको पहिचान गर्ने। समस्याको पहिचान गरिसकेपछि त्यसको लागि सिफारिस गरिएको विषादी कुन हो हैन, सिफारिस गरिएको विषादी र सिफारिस मात्रामा कति हो, त्यसको सिफारिस मात्रा कति हो।
हजुर, कति हो?
त्यसपछि हामीले विषादी प्रयोग गर्नु पूर्व, विषादी प्रयोग गर्दा र विषादी प्रयोग पश्चात अपनाउनु पर्ने सावधानी छ। किनभने तपाईँले मास्कहरू लगाउनु पर्यो हैन, चस्माहरू, एप्रोनहरू लगाउनु पर्यो, गम्बुटहरू लगाउनु पर्यो, आफू चाहिँ विषादीको सम्पर्कमा हैन सकेसम्म विषादी नपर्ने किसिमले गर्नु पर्यो। अनि त्यसपछि विषादीहरू चाहिँ बालबच्चादेखि टाढा राख्नु पर्यो। अब खेतबारीमा काम गर्ने हो भने बालबच्चा लैजानु भएन। प्रयोग गर्दाखेरि पनि हामीले हावाको चाहिँ गतिलाई चाहिँ ध्यान दिनु पर्यो। अनि त्यसपछि प्रयोग गरिसके पश्चातका सरसफाइका कुराहरू छन्, त्यो बट्टाको विसर्जनको कुराहरू छ। त्यस पछाडि पर्खनु पर्ने समय अवधि पर्खेर मात्र त्यो फललाई हामीले चाहिँ टिप्ने गर्नुपर्छ। त्यति गऱ्यौँ भनेपछि हामीले चाहिँ त्यसलाई चाहिँ समुचित र सही मात्रामा सही तरिकाले प्रयोग गरेको मान्छौँ।
विषादीका प्रकारहरू सँगसँगै यो विषादीको बट्टामा विभिन्न किसिमको रङहरू त्यहाँ राखेको हुन्छ, त्यो रङको सन्देश पनि के हो खास?
हजुर हजुर हजुर। रासायनिकदेखि हैन अब प्राङ्गारिक जैविक विषादीहरू, वानस्पतिक जन्य विषादीहरू छन्। त्यसमध्ये पनि यसले कुन चाहिँ लक्षित जीव कुन हो? अब किरालाई लक्षित गरेको छ भने किरा मार्ने भन्छौँ हामीले, झारपातलाई लक्षित छ भने झारपात मार्ने भन्छौँ, ढुसीलाई लक्षित छ भने ढुसी मार्ने भन्छौँ, ब्याक्टेरियालाई लक्षित छ भने ब्याक्टेरिया नाशक भन्छौँ, सुलसुले अथवा हामीले होइन त्यसलाई चाहिँ सुलसुले नाशक अथवा एकारिसाइड भनेर भन्छौँ होइन, शङ्खे किरालाई लक्षित छ भने शङ्खे किरा नाशक भन्छौँ, नेमाटोडलाई लक्षित छ भने नेमाटोड नाशक।
मार्ने भन्छौँ।
यसरी चाहिँ त्यसले लक्षित गरेको चाहिँ जीव के हो, जीवको आधारमा पनि विषादीको वर्गीकरण छ। त्यस्तै तपाईँले भनेअनुसारले विश्व स्वास्थ्य सङ्गठनले यसको विषालुपनाको आधारमा पनि विषादीको वर्गीकरण गरेको छ। जुन कुरा तपाईँले भन्नुभयो त्यो बट्टामा हामीले रातो, पहेँलो, निलो, हरियो भनेर चारवटा हामीले चाहिँ त्यहाँ तह देख्छौँ।
चारवटा
त्यसमा के छ भने अत्यन्त घातक जुन चाहिँ रातो होइन, अत्यन्त चाहिँ होइन घातकलाई हामीले रातो रङले, आइए आइबीलाई हामीले रातो रङले चाहिँ जनाउँछौँ भनेपछि त्यसपछि चाहिँ होइन मध्यम रूपले घातकलाई हामीले पहेँलो, त्यस पछाडि होइन सामान्य रूपले घातकलाई हामीले चाहिँ निलो र अपेक्षाकृत सुरक्षित विषादी भन्नेलाई हामीले चाहिँ हरियो। यसरी चारवटा कलर चाहिँ बट्टामा पनि हुन्छ। र विषादीको सूचक पत्रमा विषादी के हो, विषादी कसरी प्रयोग गर्ने, विषादी कसरी भण्डारण गर्ने, सुरक्षा र सावधानीहरू के के अपनाउनु पर्ने भन्नेको कुराहरू कन्टेनरमा पनि लेखिएको हुन्छ र साथसाथै त्यससँगको पर्चामा पनि तपाईँको विषादीको सम्पूर्ण जानकारीहरू चाहिँ राखिएको हुन्छ।
विषादी प्रयोग गर्ने सन्दर्भमा चाहिँ अपनाउनु पर्ने सावधानीहरू, मूलभूत सावधानीहरू अलिकति बताइदिनुहोस् न।
हजुर, विषादी प्रयोग गर्न आवश्यक छ कि छैन भन्ने कुरा एउटा चाहिँ आफूले चाहिँ हैन सकिन्छ भने किसानले आफूले चाहिँ निरीक्षण गरेर चाहिँ डिसाइड गर्ने, सकिँदैन भने सरसल्लाह लिने र प्राविधिकहरूलाई नमुनाहरू देखाउने। हामीले प्लान्ट क्लिनिकमा धेरै प्राविधिकहरूलाई तालिम दिएका छौँ। नमुनाको आधारमा रोग किरा अब जे समस्या हो समस्याको पहिचान गर्ने। अब त्यहाँ चाहिँ कतिपय सूक्ष्म खाद्य तत्त्वको कारणले गर्दाखेरि पनि बोट बिरुवालाई रोग लागिराखेका हुन्छ हैन, खाना नपुग्दाखेरि पनि बिरुवा चाहिँ रोगी हुन्छन्। त्यो कुरालाई चाहिँ पहिला कारक पत्ता लगाउने, त्यस पछाडि सुरक्षित विषादी कुन हो हैन, सकेसम्म जैविक विषादीहरू, वानस्पतिक जन्य विषादीहरू, घरेलु विषादीहरू, हाम्रो वरिपरि पाइने विभिन्न वनस्पतिबाट तयार गर्न सकिने चिजहरूको प्रयोग गर्ने। र त्यो गरिसकेपछि हैन यदि रासायनिक नै प्रयोग गर्नुपर्ने अवस्था छ भनेपछि आफू पूर्ण रूपले सुरक्षित हुने पहिलो काम, पहिलो किसान सुरक्षित भएर प्रयोग गर्ने र त्यस पछाडि चाहिँ त्यो प्रयोग गरेको क्षेत्रमा पस्न मिल्दैन हैन, पर्खनुपर्ने समय अवधि पर्खिने र मात्र चाहिँ बालीनालीहरू टिपेर अनि बजारमा लैजाने।
जस्तो विषादी प्रयोग गरेको कति समयपछि बाली खान वा बजार लैजान उपयुक्त हुन्छ?
हजुर, यसमा के छ भनेपछि विषादीको प्रकृति अनुसारले र त्यो प्रयोग गरिने बाली र भौगोलिक अवस्थाले पनि यसमा चाहिँ केही कुराहरू निर्धारण गर्छ हैन। अब विषादीको प्रकृति अनुसारले कतिपय विषादीहरू के छन् भनेपछि तपाईँ बाली लगाउनुभन्दा पूर्व नै माटोमा प्रयोग गर्ने चिजहरू छन् जसको 60 दिन 90 दिनसम्म छ हैन, किनभने त्यो हामीले सुरुवातमै चाहिँ माटोमा प्रयोग गर्ने हो जहाँ चाहिँ बाली लगाएको हुँदैन हैन।
हजुर,
कतिपय विषादीहरू तपाईँको हैन अब जस्तो साइपरमेथ्रिन मेथ्रिन ग्रुपहरूको 7 दिन हैन, अब अर्ग्यानोफस्फेट समूहको 15 दिन 28 दिन गरेर हैन, कतिपय ढुसीनाशकहरूको तपाईँको 42 दिनसम्म पर्खिने विषादी बाली अनुसारले पर्खनु पर्ने समय अवधि चाहिँ फरक फरक छ। त्यसको लागि हामीले प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रबाट पुस्तिका हामीले पब्लिकेसन गरिराखेका हुन्छौँ, सबै कुराहरू त्यो लेखेका हुन्छौँ। र दोस्रो कुरा चाहिँ विषादीसँग आउने पर्चामा पनि त्यो यति दिन पर्खिनुपर्छ है भनेर लेखेको हुन्छ,
त्यो पर्चा किसानले पढ्न अनिवार्य छ।
अनिवार्य छ।
र
पर्चा चाहिँ त्यो उत्पादकले नै किसानहरू त्यो विषादीको उपभोगकर्ताहरूले विषादीको सही प्रयोग गरून् र सुरक्षित प्रयोग गरून् भनेर उत्पादकले अनि त्यस्तोमा सरकारले चाहिँ त्यसलाई हैन एप्रुभ गरेको चिज हो त्यो। त्यसकारण चाहिँ पर्चा चाहिँ अनिवार्य रूपमा पढ्नुपर्छ।
विषादीको अनुचित प्रयोगका कारणले अहिले विभिन्न जिल्लामा विभिन्न खालका समस्याहरू आइरहेको यहाँलाई पनि थाहा छ होइन?
हजुर हजुर
यो विभिन्न जटिल रोगहरू पनि उत्पन्न भएका छन्।
हजुर।
यसलाई कसरी अध्ययन गर्नुभएको छ, वास्तविकता के हो?
विषादीमा रसायन हो, रसायनलाई हामी सुरक्षित भएर प्रयोग गरेनौँ भनेपछि त्यसले चाहिँ हामीलाई असर गर्छ, त्यसमा दुई मत छैन। तर त्यो मात्रै कारणले चाहिँ हो कि होइन भन्ने कुराहरू चाहिँ व्यापक रूपमा अध्ययन गर्नुपर्छ। जस्तो अब क्यान्सरको केसमा मैले धेरै लिटरेचरहरू पनि हेरेँ, मैले स्वास्थ्यको हाम्रो रणनीतिलाई पनि हेरेँ हैन, सबै कुराहरू हेर्दाखेरि अब के पाइन्छ भनेपछि पहिलो तपाईँको धेरै चाहिँ हाम्रो खानपानले हैन, चुरोट खाने अथवा चाहिँ हैन नसाहरूको सेवन हैन, मद्यपानहरू गर्ने, धुम्रपानहरूको कारणले पनि धेरै क्यान्सरहरूको चाहिँ भएको विश्वकै तथ्याङ्क पनि त्यो देख्न सकिन्छ। अनि त्यसै गरेर हाम्रो चाहिँ हैन सरसफाइ हाइजेनिकका कुराहरू हैन, हाम्रा चाहिँ खानपानका विषयहरू, स्वस्थ आहारका कुराहरू र एक्सर्साइजका कुराहरू, अनेक कुराहरू जोडिन्छ। अझ त्योभन्दा पनि डरलाग्दो अवस्था के छ भनेपछि वायु प्रदूषण। अहिले काठमाडौँ नै हेर्नुहोस्, प्रदूषणको कुरा पनि त्यत्तिकै बढिरहेछ फोक्सो क्यान्सरको लागि, र त्यससँग रसायन पनि जोडिन्छ। रसायन पनि तपाईँले विषादी सुरक्षित प्रयोग गर्नुभएको छैन, विषादीसँग पटक पटक तपाईँ एक्सपोजर हुनुभएको छ, विषादी तपाईँको शरीरमा परिराखेको छ, श्वास प्रश्वासबाट अथवा खानाबाट तपाईँको शरीरमा गइराखेको छ भनेपछि केमिकल हो, रसायन हो, रसायन पनि एउटा चाहिँ त्यो कारक तत्त्व चाहिँ हो।
यो नेपालमा विषादीको विद्यमान अवस्था कस्तो छ? अन्य देशहरूको तुलनामा हामी कहाँ छौँ?
व्यावसायिक तरकारी खेती भइराखेको क्षेत्रहरूमा चाहिँ प्रयोग ज्यादा छ, नत्र अन्यत्र हेर्ने हो भने हामी धेरै क्षेत्रहरू हाम्रो विषादी प्रयोग हैन नभएका क्षेत्रहरू चाहिँ तमाम क्षेत्रहरू छन्।
हजुर,
र दोस्रो कुरा चाहिँ के छ भने अन्य देशको तथ्याङ्क हेर्दाखेरि पनि हामी चाहिँ विषादी प्रयोगमा उहाँहरूको भन्दा तुलनात्मक रूपमा कम नै प्रयोग गर्ने मुलुकमा छौँ। तथापि हामी कहाँ के छ भने किसानहरू हैन अब जति चाहिँ एजुकेटेड अथवा शैक्षिक विषादीको बारेमा जति जानकार हुनुपर्ने हो त्यो नभएको कारणले, जनचेतनाको कमीको कारणले, अनि त्यसपछि तपाईँको आम चाहिँ हैन, एग्रोभेटहरू जुन चाहिँ उहाँहरूले पनि सही तरिकाले चाहिँ ज्ञान चाहिँ नदिएको कारणले गर्दाखेरि र देखासिकीमा प्रयोग गर्ने अथवा चाहिँ विषादी चाहिँ जुन बाली अथवा जुन रोग किराको लागि चाहिँ सिफारिस भएको थियो त्यो नभएर हैन अन्य तरिकाले प्रयोग गर्ने, हैन, अब बालीनालीको लागि प्रयोग गर्ने चिज चाहिँ घरायसी युजमा प्रयोग गरिदिने, त्यो कारणले गर्दाखेरि दुरुपयोगका समस्याहरू हामी कहाँ छन् हैन।
भनेको जनचेतनाको कमी।
तर अन्य देशको हिसाबले हामी चाहिँ हैन प्रयोगको हिसाबले हामी पछि भए पनि अज्ञानता अथवा जनचेतना अथवा हाम्रो प्रयोगको चाहिँ स्थिति सुरक्षित भएर प्रयोग नगर्नुको कारणले र हाम्रो खण्डित खेती हरेक धेरै कुराहरू छ र दक्षिण एसियाको सायद यो चाहिँ गरिबी हैन अलिकति गरिब देशहरूमा चाहिँ यो व्यापक रूपमा यो समस्या छ हैन। प्रयोग चाहिँ हाम्रो जनचेतनाको प्रयोग चाहिँ सुरक्षित छैन र प्रयोगलाई चाहिँ सुरक्षित बनाउनु पर्नेछ।
जनचेतनाको कमी,
र नियमन गर्ने पाटोमा जुन कुरा गर्नुभयो, नियमनको पाटो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र मात्र होइन, अब हामीले चाहिँ हैन साथै प्रदेशमा प्रदेश जीवनाशक विषादी समिति बन्ने कुराहरू छन् र प्रत्येक ज्ञान केन्द्रहरूमा बाली संरक्षण अधिकृतहरू चाहिँ निरीक्षक रहने कुराहरू छन्, प्रदेशले पनि निरीक्षक तोक्ने कुराहरू छ र सबै निकायले चाहिँ आम रूपमा चाहिँ जिम्मेवारीपूर्ण तरिकाले काम गर्यौँ भनेपछि यसको व्यवस्थापन त्यति जटिल चाहिँ छैन।
यसका चुनौतीहरू के छन्? जस्तो
मुख्य चुनौती हाम्रो के हो भनेपछि अब ओपन बोर्डर छ, यो पनि हाम्रो चाहिँ एउटा चुनौती हो हैन। खुला सिमाना हुनु हैन, पूर्वदेखि पश्चिमसम्मै चाहिँ खुला सिमाना छ र जसले गर्दाखेरि किसानहरू पनि सहज रूपमा जाने ल्याउने। अब हाम्रो नेपाल सरकारले पञ्जीकरण नगरेका चिजहरू पनि उता अथवा त्यहाँ पनि हैन भारत सरकारले पनि नहेरेका चिजहरू पनि आउन सक्ने त्यो खालको खुला बोर्डरको एउटा चुनौती हो भने दोस्रो कुरा चाहिँ हाम्रो ह्युमन रिसोर्स पनि मैले चुनौती देख्छु। अहिले चाहिँ जनशक्तिको अभाव, जस्तो प्रदेशहरूमा पनि विषादी निरीक्षकहरू नरहनु हैन, बाली संरक्षण अधिकृतहरूको दरबन्दी नहुनु, स्थानीय तहमा पनि त्यस किसिमको चाहिँ जनशक्ति चाहिँ हैन नपुग्नु र ज्ञान किसानहरूमा पनि चेतनाहरू, ज्ञानहरू, सिपहरू हैन जुन रूपले चाहिँ हुनुपर्ने हो त्यो नहुनु र हेलचक्राइ गरिदिने पनि बानी छ, थाहा हुँदा हुँदै पनि त्यसलाई चाहिँ प्रयोग नगर्ने।
विषादी प्रयोगलाई व्यवस्थित गरी यो कृषि उत्पादनहरूलाई स्वच्छ बनाउनका निम्ति प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका योजनाहरू के छन्?
हजुर हजुर।
तपाईहरुको कार्ययोजना चाहिँ के छ?
अब हजुर, जीवनाशक विषादी व्यवस्थापन ऐन, नियमावली हैन, विभिन्न मापदण्डहरू, कार्यविधिहरू हामीले चाहिँ त्यो कार्यान्वयन गरिराखेका छौँ। यसको प्रयोगको लागि पनि हैन आम चाहिँ किसानहरूले बुझ्ने भाषामा चाहिँ हैन हामीले प्रयोग गरिएका सिफारिस बालीहरू लगायतको कुराहरू, यसमा चाहिँ यति दिन पर्खने कुराहरू, त्यो सबै कुराहरू हामीले चाहिँ पब्लिकेसनहरू गर्ने कामहरू गरिराखेका छौँ र त्यो नियमित रूपमा भइ पनि राखेको छ। र अहिले चाहिँ अब प्रदेश जुन मैले भने प्रदेशको संरचनामा त्यहाँको पनि प्रदेश जीवनाशक विषादी व्यवस्थापन समिति बन्ने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने र स्थानीय तहसँग पनि अहिले हामी अलिकति जोडिन सकेका छैनौँ, त्यो जोडिनुपर्छ र चाहिँ कम्बाइन चाहिँ एउटा इफेक्ट चाहिँ आउनुपर्छ भन्ने मातहतमा हाम्रा कार्यक्रमहरू फोकस छन् र विषादी न्यूनीकरण गर्ने, जैविक विषादीहरूलाई प्रवर्धन गर्ने किसिमका हाम्रा कार्यक्रमहरू छन्। त्यस किसिमका कार्यविधिहरू हामीले बनाइराखेका छौँ र जैविक विषादीको र विषादीका विकल्पका उपायहरूको चाहिँ प्रवर्धन गर्ने काममा चाहिँ हाम्रो केन्द्रले चाहिँ काम गरिराखेको छ।
वैकल्पिक उपायहरूका बारेमा अलिकति बताइदिनुहोस् न, के के गरिरहनु भएको छ?
अब वैकल्पिक उपायहरूमा जस्तो अहिले चाहिँ हाम्रै घरेलु मूल स्रोत भएका जैविक विषादीहरूलाई पनि हामीले चाहिँ पञ्जीकरण गर्ने, त्यसलाई चाहिँ अगाडि ल्याउने भन्ने कुराहरू, त्यसलाई छुट दिने कुराहरू छ हैन, त्यसलाई प्रवर्धन गर्ने कुराहरू छ। त्यसै गरेर चाहिँ ल्युरहरू, ट्र्याप्सहरू, फेरेमोन्सहरू तिनीहरूलाई चाहिँ प्रमोसन गर्ने कुराहरू छ हैन, त्यसको प्रयोगलाई बढाउने कुराहरूमा हैन, त्यस किसिमका चाहिँ हाम्रा कार्यविधिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा चाहिँ संरचनागत रूपमा चाहिँ त्यसलाई चाहिँ अगाडि फोकसमा ल्याइराखेका छौँ।
हस्, कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, हजुरलाई पनि धन्यवाद।
आजको कृषि संवादमा हामीले कुराकानी गर्यौं प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रमा कार्यरत वरिष्ठ बाली संरक्षण अधिकृत मनोज पोखरेलसँग। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।